नमस्ते, आजको भिडियोमा म तपाईलाई मोबाइलको ब्याट्री सेभ गर्न र स्पिडमा सुधार ल्याउन उपायहरू बताउँछु। पहिला ब्याट्री बचत गर्ने तरिकाहरू। पहिलो कुरा, ब्राइटनेस कम गर्नुहोस्, किनकि यहाँ धेरै ब्राइटनेस गरेको कारणले तपाईको ब्याट्री अनावश्यक धेरै खर्च भइरहेको हुन्छ। सो यो ब्राइटनेस तपाई आफ्नो कम गर्नुहोस् अथवा यहाँ अटो ब्राइटनेस मोडमा राखिदिनुहोस्, त्यो आफै सेन्स हिसाबले ब्राइटनेसलाई कम गरेर राख्छ। त्यसपछि तपाईले ब्याकग्राउन्डमा अनावश्यक एप चलिरहेको हुन्छ तिनीहरू क्लोज गरिदिनुहोस्, तिनीहरूले अनावश्यक चार्ज खाइरहेको हुन्छ। सो यहाँबाट तपाई क्लियर गरिदिनुहोस्। ब्याट्री सेभर मोड अन गर्नुहोस्। यदि तपाईको फोनमा ब्याट्री सेभर मोड छ भने यहाँबाट तपाई आफ्नो ब्याट्री सेभर मोड अन गर्न सक्नुहुन्छ। त्यसले तपाईको मोबाइलको ब्याट्री धेरै हदसम्म जोगाउँछ। जब तपाईहरू ब्लुटुथ, वाइफाई, डाटाहरू चलाउनुहुन्न भने त्यस्तो सबै कुरा अफ गरिदिनुहोस्, किनकि तिनीहरूले अनावश्यक कम्युनिकेसन गरिरहेको हुन्छ अनि तपाईको फोनको चार्ज सिध्याइरहेको हुन्छ। इफ तपाईको फोनमा एनएफसी अप्सन छ भने त्यो पनि अफ गरिदिनुहोस्। अनि तपाईको फोनमा अनावश्यक नोटिफिकेसनहरू आइरहेको हुन्छ, त्यस्तो नोटिफिकेसन आउने एप्लिकेसनलाई नोटिफिकेसन अफ गरिदिनुहोस्। र तपाईहरूको एपहरू अपडेट गर्नुहुन्न भने तपाई आफ्नो एप अपडेट गर्नु, किनकि त्यो एप अपडेट गर्दाखेरि तपाईको धेरै बगहरू सल्भ गरेर आएको हुन्छ, त्यही कारणले त्यसमा कम ब्याट्री खान सक्छ। सो सबै एपहरू अपडेट गर्नुहोस्। अब स्पिड बढाउने तरिका, मोबाइलको स्पिड सुधार्ने तरिका। सो मोबाइल सुस्त छ भने ऱ्याम क्लिन गर्नुहोस्। सो अब यदि तपाईको मोबाइल एकदम स्लो छ भने तपाईको ऱ्याममा जति पनि डाटाहरू छ सो सबै क्लिन गर्नुहोस्। जस्तै कि म यहाँ ओपन गरेर हैन स्क्यान गरेर यो क्लिन गर्दैछु। यहाँ 4.5 GB कति थियो सबै मैले क्लिन गरेँ। त्यसपछि एपको चेज सफा गर्नुहोस्। एपको चेज पनि तपाईहरू सफा गर्न सक्नुहुन्छ। जस्तै कि मेरो यहाँ जुमको छ हैन, यहाँ इन्फर्मेसनमा गएर क्लियर चेजमा क्लिक गर्नुहोस् हैन। त्यो चेज सफा गर्दाखेरि ऱ्याम तपाईको धेरै हदसम्म खाली हुन्छ। र आफ्नो मोबाइलको एपहरू पनि अपडेट गर्नुहोस्, किनकि तपाईको फोनहरूमा पुरानो अब भर्जनहरू हुन्छ नि, तिनीहरूले धेरै चार्ज खाइरहेको हुन्छ। त्यस्तो अपडेट गर्दाखेरि नयाँ अपडेटमा एकदम थोरै अब स्टोरेज खान सक्छ हैन। सक्दो तपाईहरू अब लाइट एप्लिकेसनहरू चलाउनुहोस्। सो त्यसले गर्दा नि तपाईको ऱ्याममा धेरै सहज हुन्छ। धेरै एपहरू एकैपटक नचलाउनुहोस्। यदि तपाईको सक्दो डेभलपर अप्सन अन गरेर एनिमेसन स्केल कम गर्नुहोस्, त्यसले गर्दाखेरि तपाईको स्पिड धेरै स्लो हुन सक्छ। यी सजिलो टिप्सहरू अपनाएर तपाईको मोबाइलको ब्याट्री बचत गर्न सक्नुहुन्छ र मोबाइल छिटो चलाउन पनि सक्नुहुन्छ। यदि भिडियो उपयोग लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।